अनि विभिन्न मूर्ति पूजाहरू गर्ने धेरै दुःखहरू पाएँ। अनि मैले अनि उता के अरे स्वस्थानी व्रत पनि धेरै समय बसेँ अनि धेरै मूर्ति पूजाहरू गरेँ। कहाँबाट सन्चो हुन्छ भनेर मैले एकदमै भौतारिँदै संसारमा हिँडेँ। अनि त्यसबाट मलाई कुनै पनि फाइदा भएन। अनि फेरि अझ अनि मनोकामना अब बोके भक्कलहरू गरे सन्चो हुन्छ भनेर धेरैजनाले भन्नुभयो। अनि तिनचोटि त मनोकामना बोके लिएर पनि भक्कल गरेर उहाँ पूजा गर्न गइयो। त्यसपछि गएर आएपछि अनि त्योबाट पनि केही भएन। अनि त्यस्तै क्रममा अनि पछि जाँदाखेरि म चाहिँ धेरै बिरामी परेँ। धेरै बिरामी परेर अनि मलाई एउटा कोठामा, एउटा बन्द कोठामा अनि थुनेर राख्नुपर्ने अवस्था पनि भयो। अनि जुन अब यो झ्यालको रडहरू पनि मैले त्यति बेला भाँचिदिन्थेँ। एकदमै मलाई चाहिँ केही थाहा हुन्थेन, अलिअलि दिमागमा अलिअलि होस मात्र हुन्थ्यो, अनि त्यो अरू केही कुरा थाहा हुन्थेन। अनि कसरी त्यो शक्ति आयो, कहाँबाट आयो।